कसैलाई बदनाम गर्नु छ भने मन्त्री बनाइदिनुपर्छ, बुझिस् विजय भन्नुहुन्थ्यो क्या मलाई। एउटा एकाडेमिक रूपमा हर्क साम्पाङको बारेमा जुन उहाँले प्रतिपादन गरेको सिद्धान्त छ त्यो हर्कवाद हुन सक्छ कि सक्दैन टेस्ट गरेर किताब लेखेँ। तपाईँ पनि किताब पढ्नुहोस् न, थाहा पाइहाल्नुहुन्छ नि। त्यो हर्कवाद हुन सक्छ कि सक्दैन भनेर टेस्ट गरेर लेखेको किताब हो। त त्यस
भनेपछि हर्कवाद लियो भने चाहिँ पखालियो होइन त? सबै पाप मोचनबाट, आरोपबाट, भ्रष्टाचारबाट, जे छ आरोप लागेका जतिबाट हर्क साम्पाङको नजरबाट पखालियो होइन त डाक्टर?
पखालेको भएन।
ए श्रमदान गर्ने तयार हुने बित्तिकै चाहिँ हर्क साम्पाङको नजरमा सबैभन्दा राम्रो।
उहाँ अहिले हर्क साम्पाङजीको किताब जुन हर्कवाद निक्लिसकेपछि त्यो 12वटा पुस्तक लाग्न लागेको खर्च त्यसले मेकअप गरिदिन्छ कि भन्ने त हो नि त। फेरि हामीलाई पनि त्यस्तो किन कहिलेकाहीँ त्यस्तो हुन्छ। त्यसो भएपछि हर्क साम्पाङजीले पनि हर्कवाद बनाउनु भएको छ, त्यो हर्कवाद स्थापित भयो भने उहाँले त्यसलाई लागेर उहाँ प्रधानमन्त्री हुन सक्नुहुन्छ। के छ भने
भनेपछि हर्क साम्पाङले जे भने नि ठिक।
दुर्गा प्रसाईजी पनि एउटा अभियान लिएर हिँड्नुभएको छ, बिचरा एमबिबिएसको स्वीकृति नदिएर कति दोहन गरेका थिए। उहाँलाई मैले भनेको थिएँ तपाईँलाई एमबिबिएस गणतन्त्रवादीले दिँदैन है भनेर भनेको थिएँ। धन्न सर्वोच्च अदालतले निर्णय गरेपछि पाएको न हो।
हर्क साम्पाङको पार्टी सुदन किराँती वरिष्ठ उपाध्यक्ष भएर पार्टी प्रवेश गर्नुभयो। यहाँभन्दा अगाडिसम्म उहाँमाथि नै खेत प्रकट गरिरहनुहुन्थ्यो। तीनचोटि सांसद मन्त्री हुँदा पनि गाउँमा एउटा बाटो नबनाउने त्यस्ता नालायक भन्ने प्रश्न गर्नुहुन्थ्यो। यो अहिले फेरि राजनीतिमा चाहिँ सबै कुरा सम्भव हुँदै जाँदो रहेछ होइन डाक्टर साहब, कि के हो?
होइन, उहाँ श्रमदान गर्नु तयार हुनुभयो।
ए श्रमदान गर्ने तयार हुने बित्तिकै चाहिँ हर्क साम्पाङको नजरमा सबैभन्दा राम्रो।
उहाँ रत्नाकर डाकु वाल्मीकि हुँदा तपाईँले कहिले वाल्मीकिलाई विरोध गर्नुभयो? अब रत्नाकर डाकु इतिहास पढ्नु न, रत्नाकर डाकु वाल्मीकि भएपछि
होइन, अरू राजनीतिक नैतिकता, इमान्दारिता प्रश्न भन्ने कुरा रहँदैन।
होइन त,
अब श्रमदान भन्ने बित्तिकै भइहाल्यो डाक्टर साहब।
होइन, उसले त जेलमा बसेको मान्छेलाई त बाहिर निकालेर समाधान गर्नुपर्छ भन्छ नि। तपाईँ त त्यो तपाईँले भ्रष्टाचार गरेर प्रमाणित हुनु पऱ्यो नि। सुन्नुहोस् है, तपाईँलाई बताइदिन्छु, उनी नेता थिए तर सांसद मन्त्री हुँदाखेरि पर्यटन मन्त्रीले कहाँबाट यातायातको बजेट लान्छ? सडक बनाएन भन्नुभयो नि तपाईँले, पर्यटन मन्त्रीले त्यही त भने उसलाई त्यो उहाँले सडक बनाउनु भएन, त्यो त चुनावी मुद्दा हो।
उन हर्क साम्पाङले भनेको मैले भने होइन।
चुनावी मुद्दामा के हुन्छ भनेदेखि नि जे पनि भनिन्छ म प्रधानमन्त्री हुन्छु भने नि भनेन नि त। तर त्यो चुनावी आमसभामा भएको कुरालाई तपाईँले जहाँ पनि त्यसलाई लागू गर्नु भने काम लाग्दैन। त्यसले गर्दाखेरि चुनावको मुद्दा थियो, सक्यो। अब के छ भने
भनेपछि हर्क साम्पाङले जे भने नि ठिक थियो होइन त?
होइन, जे पनि ठिक, सडक त उसले नबनाएकै हो नि त, नबनाएको सत्य कुरा बोलिदिए, उसले पनि महसुस गरे यसले चाहिँ सत्य बोलेछ भन्ने लाग्यो होला। त्यस पछाडि हर्कवादलाई मान्छु भने तपाईँले देख्नुभयो नि, उहाँलाई भित्राउने बेलामा पहिले सदस्यताको रसिद दिनुभयो, त्यस पछाडि हर्कवाद पुस्तक दिनुभयो, यसरी दिनुभयो नि हर्कवाद पुस्तक। त्यो पुस्तक लेख्दा मै हो फेरि हेर्नुहोस्, पुस्तक दिनुभयो, त्यस पछाडि भेस्ट दिनुभयो, याद छ? उहाँले हर्कवादलाई स्वीकार गर्ने मान्छे, हर्कवादलाई स्वीकार गरेर त्यसअनुसार बहन चाहने मान्छे जो सुकै आए पनि उहाँले त्यसलाई त्यसमा राख्नुहुन्छ। त त्यस
भनेपछि हर्कवाद लियो भने चाहिँ पखालियो होइन त? सबै पाप मोचनबाट, आरोपबाट, भ्रष्टाचारबाट, जे छ आरोप लागेका जतिबाट हर्क साम्पाङको नजरबाट पखालियो होइन त डाक्टर साहब?
पखालेको भएन त्यो हो भने तपाईँले हेर्नुभयो भने उनलाई जुन किसिमको तपाईँले आरोप अहिलेसम्म भएका मन्त्रीहरूमध्ये नेपालमा धेरै कम आरोप लाग्ने मान्छे खोजी हिँड्दाखेरि त्यही तपाईँले अघि भनेको जो अहिले वरिष्ठ उपाध्यक्ष हुनुभयो उहाँ नै हो। अनि त्यसो भए किन अनि तपाईँले अहिले सबैभन्दा कम आरोप त लाग्छ मन्त्री भइसकेपछि। प्रदीप गिरीले के भन्नुहुन्थ्यो भने प्रदीप गिरीज्यूले कसैलाई बदनाम गर्नु छ भने मन्त्री बनाइदिनुपर्छ, बुझिस् विजय भन्नुहुन्थ्यो क्या मलाई। कसैलाई बदनाम नेपालमा कसैलाई तपाईँ मन्त्री किन नखाने, प्रधानमन्त्री किन नखाने भन्दाखेरि उहाँले के कसैलाई बदनाम गर्नु छ भने नेपालमा मन्त्री बनाइदिए हेर त्यो बदनाम भइहाल्छ भन्नुहुन्थ्यो क्या। अनि त्यसो भए म चाहन्न, म त बन्दिनँ भन्नुहुन्थ्यो, बदनाम हुनु छैन मलाई भन्नुहुन्थ्यो होइन। त्यसै गर्दा तपाईँले भन्नुहोस्, तर सुदन किराँतीजीको कुरा के छ भनेदेखि तपाईँले हेर्नुभयो भने उहाँले अरू मन्त्रीभन्दा पनि कम विवादित हुनुहुन्थ्यो क्या। त्यो भएर उहाँ आफ्नै किसिमको सोच, त्यही भएर उहाँको केमिस्ट्री अहिले हर्क साम्पाङसँग मिल्न गयो, त्यो टिमसँग मिल्न गयो, त्यहाँ वरिष्ठ नेता भएर आउनुभएको छ। अब त्यो त पोजिटिभ रूपमा हामी सोचिदिनु पऱ्यो नि, एप्रोसिटी इन्क्वायरी अन्तर्गत रहनु पऱ्यो क्या, उहाँको सम्भाव्यताहरू छ। उहाँलाई फेरि के गरेर ल्याएको छ हेर्नुहोस्, प्रधानमन्त्रीको दावेदारमा भविष्यमा हर्क साम्पाङ नै रहने, उहाँ चाहिँ मुख्यमन्त्रीको दावेदार भनेर भइसक्यो त कुरो।
ए भनेपछि सुदन किराँती एउटा मुख्यमन्त्री पाउँछु भन्ने अपेक्षाले आएका हुन्।
कोसीको दिन्छु भने प्रस्ताव उसले राखेको छ, दिन्छु भने केही न केही त लिनु पऱ्यो नि सिट त। त्यसमा अहिले उहाँ अहिले हर्क साम्पाङजीले स्ट्याटस लेखिसक्नुभयो, सुदन किराँतीजीलाई प्रदेश नम्बर 1 कोशी प्रदेशको, उनीहरू कोशी भन्दैनन्, प्रदेश नम्बर 1 भन्छन् होला होइन, त्यसको मुख्यमन्त्री बनाउने कुरामा तपाईँहरू के सुझाव दिनुहुन्छ मागिसके फेसबुकमा लेखेर फास्ट, हिजो अस्ति भर्ना गरेँ, आज मागिसकेँ। अब तर यहाँ के छ भने धेरै मान्छेहरू आउन तयार भएर देखिरहेको, मसँग त धेरै सम्पर्क छ नि, को कता कता किन हर्कवादसँग नजिक छु, हर्क साम्पाङसँग नजिक छ भने मलाई भन्छ। एउटा एकाडेमिक रूपमा हर्क साम्पाङको बारेमा जुन उहाँले प्रतिपादन गरेको सिद्धान्त छ त्यो हर्कवाद हुन सक्छ कि सक्दैन टेस्ट गरेर किताब लेखेँ। तपाईँ पनि किताब पढ्नुहोस् न, थाहा पाइहाल्नुहुन्छ नि। त्यो हर्कवाद हुन सक्छ कि सक्दैन भनेर टेस्ट गरेर लेखेको किताब हो। हर्कवादको प्रारम्भिक चरण पुरा भइसक्यो, तेस्रो चरणमा पुगिसक्यो। मैले चाहिँ प्रचार प्रसारको चरणमा छ, अब दुई स्टेप अझै भयो भने यो पुरा हुन्छ भन्नेमा गएको छु म। हर्क साम्पाङको डिक्सनरीमा असम्भव भन्ने कुरा नभएकोले उनले यो जुन बाँकी छ भनेर सुझाव प्रोफेसरहरूले दिनुभएको छ, डाक्टर साहबहरूले दिनुभएको छ त्यहाँ, यो जो बाँकी छ है हर्कजी भनेर दिनुभएको सुझाव, त्यो अब उहाँले पुरा गर्नुहुन्छ नि। मैले आज भर्खर म्यासेज पठाएँ उहाँलाई, तपाईँसँग कम्तीमा यहाँ काठमाडौँमा भएको बेला दिनको 1 घन्टा त्यो जुन प्रोफेसरहरूले दिएको यो कुरा चाहिँ पुरा हुन बाँकी छ भन्ने कुरालाई कसरी पुरा गर्ने भन्ने बहस गर्नलाई 7-8 दिन, एक हप्ता, प्रत्येक दिन 1-1 घन्टा चाहिँ मलाई टाइम दिनुहोस्। अनि त्यसमा म छलफल गरेर त्यसलाई फेरि 20, 25, 50 पेज बनाएर त्यो पुस्तकमा थप्ने, त्यो पुस्तकमा अहिलेको पुस्तकमा भएको लिटरेचर रिभ्यू चाहिँ हटाइदिने। अब किन एक किसिमले लिटरेचर रिभ्यू गरियो, अब त्यो स्थापित भयो, त्यसमा मौलिकता छ, अरूभन्दा यो कुरा फरक भएकोले अब यो वाद बन्छ, तर वाद बन्नलाई 6वटा प्रक्रिया पार गर्नुपर्छ भन्ने कुरा त्यहाँ भइसकेपछि अब मैले के गर्नु पर्यो, अनुभवजन्य प्रमाणहरू बढी ल्याएर, इक्जाम्पलहरू बढीसम्म बढी ल्याएर अझ विस्तृतीकरण, प्रकृति के, संस्कृति के, प्रविधि के, यसले कसरी जीवन चल्यो भनेर सबैको उदाहरणहरू व्याख्या गरेर उहाँसँग लिएर अनि त्यसलाई अझ झन् व्यापक रूपमा प्रचार प्रसार गर्नुपर्ने भएकोले अब लिटरेचर रिभ्यूको च्याप्टर जुन 20, 25, 30 पेज छ त्यो हटाउने र 20, 25, 30 पेज अथवा 85 पेज भयो भने नयाँ कुराहरू थपेर त्यो दोस्रो एडिसनमा हामी जान अब तयार भइसकेका छौँ। त्यसको लागि उहाँसँग अब एक हप्ता जति प्रत्येक 1 घन्टा भनौँ न बहस गरे भने त्यो सकिन्छ। किन मैले त्यतिखेर एउटा खाका, एउटा डिजाइन बनाइसकेको छु, के के थप्ने, के के आवश्यक छ। किन प्रोफेसरहरूसँग मेरो धेरैपल्ट डायलग भएको छ नि त, त्यो डायलग अनुसार यो चाहिँ थप्नै पर्छ है भन्नुभएको छ उहाँहरूले। हो नि त्यो थप्ने, तर मैले थप्ने त होइन नि, त्यो त भिजन त उहाँको हो। उहाँले कसरी व्याख्या गर्नुहुन्छ त्यसलाई अझ मैले विस्तृतीकरण मात्रै गरिदिने हो। पहिले त उहाँको व्याख्या सुन्नु पर्यो, अनि त्यसलाई एकाडेमिक नक्सामा ढाल्नु पर्यो, मैले बाकसमा ढाल्नु पर्यो। अहिले तपाईँले हेर्नु भने त्यो त गजबको कुरा छ। त्यसैले यसमा तपाईँहरूले पनि सहयोग चाहियो, तपाईँले सहयोग त गरिरहनु भएको छ, किनभने मिडियाले प्रचार प्रसार जति गरिदिन्छ त्यति राम्रो हो।
त्यसो भए डाक्टर साहब, अहिले यतिखेर दुर्गा प्रसाईं पनि फेरि चर्चामा छन्। उनले यो सरकार बनेदेखि केही हदमा कहिले समर्थन गरे जस्तो नि गर्छन्, कहिले अहिले विरोध गरिरहेछन्। उनले यो सरकारमाथि गम्भीर आरोपहरू पनि लगाइरहेछन्, यो विदेशीले अमेरिकाले बनाइदिएको सरकार, यहाँ गरिब हटाएर गरिबलाई चाहिँ काठमाडौँबाट उठीवास लाउने तयारीमा छ यो सरकार भन्ने किसिमका आशयका लगायतका अभिव्यक्तिहरू दिइरहेछन्। अहिले दुर्गा प्रसाईं के गर्दैछन् खासमा?
सत्य कुरा बोल्दैछ नि त। दुर्गा प्रसाईले कोही पनि ढाँट्दैनन्, ठग्दैनन्, सत्य बोल्ने
तर उनलाई नै ठग हो, यो चाहिँ साह्रै फटा हो, यो चाहिँ भणुवा हो भनेर उनलाई कमेन्ट त्यस्तो मात्रै आइरहेछ त।
होइन। त्यो मान्छे त्यो त झोलेहरूले त्यही भनेको, त्यो त गालीका प्रकारहरू मैले 20 प्रकारको गाली फेला पारिसकेको छु। अस्ति मलाई एउटाले गाली गर्दै थिएँ, अनि तपाईँले यो गाली गरे यसलाई चाहिँ मेरो 20 प्रकार यो प्रकारहरू छ, म चाहिँ सकभर 100 प्रकारको गाली फेला पारेर एउटा किताब लेख्न खोज्दैछु, त्यो किताब पनि म बेचौँला 15-20 हजार कति होइन। किन कसैले ढुङ्गा हान्छ भने त्यो ढुङ्गा टिपेर घर बनाउनु भन्ने सिद्धान्त छ नि त। गाली पनि ढुङ्गा जस्तै हो, गाली गर्छन्, त्यो गालीलाई कलेक्सन गर्ने, त्यो गालीबाटै किताब बनाइदिने, गालीका प्रकारहरू, नेपालीहरूले गर्ने गालीका प्रकारहरू भनेर। सकभर नाम छ भने म त्यो एक्स्ट्रा फेसबुक एक्स्ट्रा लिएर त्यहीबाट कपी गरेर राखिरहेको छु क्या, स्क्रिनसट गर्छु अनि त्यसलाई पनि त्यहाँभित्र हालिदिन्छु क्या। त्यो मान्छे को हो त पहिचान खुल्यो भने त्यसले पनि भन्छ नि त होइन। अनि उसले गरेको उसलाई पनि महसुस होस् क्या उसले। तर त्यो जसले मलाई गाली गरिरहेको थिएँ उसलाई मैले डिस्कसन गरेपछि यो तपाईँ गाली चाहिँ 2100 प्रकार यसरी भनेर राखौँ भनेपछि पछि लिबरल भएर कुरा गर्न थाल्यो क्या मसँग चाहिँ फेरि त्यो मान्छेले। अब चाहिँ कुरा गर्न छोडेको फेरि होइन, किन मैले के सम्झाउनु त पऱ्यो, मान्छे रिसाउँछ नि त। मलाई एकपल्ट बाटोमा हिँड्दा हिँड्दै तपाईँ मसँग पेस्तोल भएको अहिले गोली हान्दै थियो भने एकजना मान्छेले होइन, तर म त डराइनँ नि त। मैले के भने भनेदेखि मलाई गोली हानिदिन्छु भन्ने मान्छे 13 जना भइसक्यो, 7 जना चाहिँ आफै गोली ल्याएर मरे होइन। तपाईँको पनि के चित्त दुखेको छैन, आउनुहोस् बसौँ कफी खाएर गफ गरौँ भनेर उहाँलाई लिएर गएर कफी खाएर कुराकानी गरिसकेपछि हेट हामी पो गल्ती रहेछौँ, गलत सूचना पाएको रहेछौँ भन्ने उहाँ फेरि पछि दोस्ती भयो। उहाँले अब पछि त भेट्ने बित्तिकै मलाई उहाँलाई पनि कफी खुवाउनु चल्छ हेर्नुहोस् है। तर रिस्क एउटा हुन्छ नि त, केही न केही कुरामा केही कुरा नमिलेकोमा उनीहरूले एउटा कसैले सुनाएको गर्छन्, तर हामी एकचोटि मान्छेले यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, यो होइन यो देखाइदिएपछि ए हो त नि भनेपछि हामी त अर्ध ज्ञानमा रहेछौँ, त्यही भएर रिसायौँ भन्ने हुन्छ।
अब त्यो अर्ध ज्ञानमा भएको मान्छे रिसाउँछन्, गाली गर्छन्।
अनि त्यसो यो दुर्गा प्रसाईं चाहिँ आफू चर्चामा आउने फन्डा मात्रै हो कि साँच्चै प्रतिपक्ष भूमिका निर्वाह गरिरहेछन्?
ए चर्चामा आउनलाई त्यत्रो त्यत्रो आन्दोलन गरिरहनु पर्छ र?
त्यही होला नि। के देखियो त, के औचित्य पुष्टि भयो त दुर्गा प्रसाईंको आन्दोलनले डाक्टर साहब?
त्यस्तो होइन, होइन, उनको आन्दोलनले ब्याङ्कको ब्याज घट्यो, यो त तपाईँ एकदम मान्नुहोस्। उनले
ए त्यतिखेर प्रतिकूल अवस्थामा पो बढाएको थियो त डाक्टर साहब, अहिले त
होइन, उनको आन्दोलनले दबाब दिएको दिए गरेपछि घट्यो। त्यस पछाडि मिटर ब्याज पीडितहरू पनि उनीहरूको आन्दोलनमा आए, जसले गर्दा मिटर ब्याजको छानबिन समिति नै बन्यो, यताउता भयो है।
न्याय पाए, पैसा पाए, 20 लाख मिना हो।
होइन, अलि धेरैले पाइसके, 50%ले पाइसके। त्यो फेरि तपाईँले त 20 लाख फेरि फरक कुरा हो क्या। 20 लाख भन्ने कुरा चाहिँ ऋणको होला, मिटर ब्याजी केस अर्को हो, फेरि तपाईँले बुझ्नुहोस् है। तपाईँलाई मैले त्यो 20 लाख मध्ये चाहिँ मैले उहाँलाई भनेको 20 लाख नभए पनि तपाईँले तत्काल, तर उनलाई सरकारमा लगिदिएनन्, उनले चुनाव बहिष्कार गरे।
अनि सेनाले बोलाएको होइन, मलाई प्रधानमन्त्री बन्न बोलाएको थियो, म बन्न भन्दै थिएँ त।
होइन, तपाईँ त्यो कुरा होइन नि, फेरि सेनाले किन बोलाएको थियो भन्ने कुरा उहाँले
उनले भनेका छन् प्रधानमन्त्री बन्न बोलाएको थियो, त्यसो बनेर किन नगरेका त त्यतिखेर?
होइन त्यो दिएन होला नि त। अब त्यहाँ
किन भडास पोखिरहेछन् दुर्गा प्रसाईं अहिले पछिल्लो समय?
बडास पोखेको होइन, जे हो त्यही भन्न छ। उनलाई मैले के छ, उनी पनि सबै कुरा छोराछोरीहरूलाई जिम्मा लगाएर बिजनेसहरू आफू त्यसबाट अलग भएर सामाजिक अभियन्ताको रूपमा अघि बढिरहेछन्।
भनेपछि बदनाम होस् तर गुमनाम नहोस् भन्ने हो दुर्गा प्रसाईंको लाइन।
बदनाम होइन, बदनाम त कसरी हुन्छ नि? उनले जस्तो मान्छेलाई सचेत गराउने, सशक्तिकरण गर्ने काम त उनले पनि गरिरहेको छ। त्यसलाई हामीले बदनाम भन्ने मिलेन। आफ्नो आफ्नो धार हुन्छ, उहाँ राजा ल्याउनुपर्छ हिन्दू धर्म ल्याउनुपर्छ भन्ने पक्षमा लाग्नु भएको छ। आफ्नो धार, उहाँको धारलाई पनि हामीले एक्सेप्ट गरेर हिँड्नुपर्छ, किन विविधताकोमा एकता हुनुपर्छ भन्ने छ क्या। सबै राजनीतिक शक्तिहरूलाई एउटा मूल धारमा ल्याउनुपर्छ भन्ने कुरा हो। त्यसैले म हर्क के अरे जसरी हर्क साम्पाङ एउटा नेपालको लागि गहना हो होइन, नेपाल पृथ्वी रहेसम्म नेपाल रहनुपर्छ भन्ने भएकोले, सत्य बोल्ने भएकोले र व्यवहारमा गएर काम गरेर पुष्टि गर्ने भएकोले, लिडरसिप साँच्चैको लिडर भएकोले मैले उहाँलाई सपोर्ट गर्नलाई यसो टेको लगाएको मात्रै हो नि हर्कबहादुर लेखेर त, म त उहाँको पार्टीको मान्छे त होइन। त्यसो भए त्यस्तै हाम्रो तपाईँले दुर्गा प्रसाईजी छ, मेरो कुराकानी हुन्छ हेर्नुहोस्, उहाँले राखेको मागहरू जेन्युन छन्, हिम्मत गरेर बोल्नुहुन्छ, अगाडि नै भनिदिनुहुन्छ प्याच छ, त्यो त राम्रो स्वभाव हो नि त। त्यसलाई हामीले नेपालमा यो हाम्रो 5वटा औँला बराबर छ त छैन नि त, यो फरक फरक औँलो छ, फरक फरक यसको विशेषता छ। त्यस्तै गरेर हर्क साम्पाङ, बालेन्द्र शाह अथवा गोपी हमाल अथवा तपाईँले हेर्नुभयो भने त्यो ज्ञानेन्द्र साई होइन, अथवा तपाईँले हेर्नुभयो भने यो हाम्रो अहिले भनेको तपाईँले दुर्गा प्रसाईं, यस्ता व्यक्तिहरू चाहिँ फरक फरक औँलोको फरक फरक व्यवहार भयो जस्तो। तर यो 5वटा औँलो मिल्यो भने के हुन्छ, मुक्का बन्छ नि ढ्वाङ्ग हान्नलाई हो। त्यो बन्न चाहिँ हामीले मुक्का बन्ने गरी नेपाल बचाउनको लागि उनीहरूलाई एकजुट बनाउनलाई विभिन्न प्रयासहरू गर्नुपर्छ। त्यसैले उहाँहरूको हामीले एप्रिसिएटिभ इन्क्वायरी अन्तर्गतको थ्योरीमा रहेर पोजिटिभ डिसिप्लिन थ्योरीमा रहेर सबैको राम्रो पक्षको मात्रै व्याख्या गरिदिनुपर्छ क्या। त्यसलाई हामीले यस्तो गर्यो, नेगेटिभ गर्यो, तपाईँहरू पनि प्रश्न सोद्धा पनि भडुवा भने यो भने त्यो शब्दहरू किन भन्ने, त्यो भन्नेले भन्छ नि, त्यो भन्नाले तपाईँले लिनुभयो त्यो शब्दले एडब्ल्यू त केटा गाउँमा के भन्छ थाहा छ? मैले एउटा हेरेको बस्ती भने जुन सङ्गतको बस्तीमा बस्छ नि त्यहाँको बच्चा बालबच्चा ठुलो मान्छे जे बोल्छ नि केटाकेटीले त्यही सिक्छ। पछि भने त्यो मलाई त डर हुन्थ्यो, मेरो छोराछोरीले यो सिक्यो भने यस्तो शब्दहरू कस्तो अप्ठ्यारो हुन्छ भनेर उनीहरूलाई त्यो शब्द बोल्नेहरूकोसँग टाढा राख्थेँ क्या, किन नसिकुन् भनेर। संस्कार हुन्छ नि पस्ने। त्यसैले पत्रकार साथीहरूले पनि के गर्नु पर्यो, त्यो फेसबुकमा लेखेका अपशब्दहरूलाई प्रयोग गरेर मास कम्युनिकेसनमा ल्याउने कामहरू चाहिँ गर्नु हुँदैन। त्यसले गर्दा मान्छे पनि त्यही सिक्छन् है। यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा। त्यसले गर्दाखेरि बिचरा त्यत्रो मेहनत गरेर आफ्नै पैसा खर्च गरेर दुर्गा प्रसाईले यत्रो स्ट्याटस बनाएका छन्। दुर्गा प्रसाईं भन्ने एउटा पर्यायवाची भइसकेको छ नेपालको लागि। अनि ऊ चाहिँ केही होइनन्, उसले चाहिँ खालि चर्चामा आउनु मात्रै गरेको, चर्चामा आउनु मात्रै गर्नेहरू त फिल्म हेर्ने, फिल्मी खेल्नेहरू हुन्छ नि त्यहाँनिर।
फिल्म त फ्लप भएका छन् नि डाक्टर साहब त्यस्तो त।
त्यही त, अथवा अब फ्लप हुने जुर्ने त्यो कहिले हुन्छ त्यस्तै हो। तपाईँले किताब, मैले पनि यो अहिले 12वटा किताब लेखेँ होइन, योभन्दा अगाडि किताब सबै किताब म घाटामा थियो त, कहिले पनि कतिको अलिअलि बिक्री हुन्थ्यो, यताउता हुन्थ्यो, आफ्नै पैसा जान्थ्यो, तलबाट ल्याउँथ्यौँ, यसो उसो गऱ्यो, कसैले यसो 5-10 हजार चन्दा दिनुहुन्छ सहयोग, ल यति छाप्न ल्याऊ है भनेर, त त्यसले पनि हामीलाई पैसा त हुँदैन थियो। तर अहिले हर्क साम्पाङजीको किताब जुन हर्कबाद निक्लिसकेपछि त्यो 12वटा पुस्तक लाग्न लागेको खर्च त्यसले मेकअप गरिदिन्छ कि भन्ने त हो नि त। फेरि हामीलाई पनि त्यस्तो किन कहिलेकाहीँ त्यस्तो हुन्छ।
अब त्यसो भएपछि हर्क साम्पाङजीले पनि हर्कवाद बनाउनु भएको छ, त्यो हर्कवाद स्थापित भयो भने उहाँले त्यसलाई लागेर उहाँ प्रधानमन्त्री हुन सक्नुहुन्छ। दुर्गा प्रसाईजी पनि एउटा अभियान लिएर हिँड्नुभएको छ, बिचरा एमबिबिएसको स्वीकृति नदिएर कति दोहन गरेका थिए। उहाँलाई मैले भनेको थिएँ तपाईँलाई एमबिबिएस गणतन्त्रवादीले दिँदैन है भनेर भनेको थिएँ। धन्न सर्वोच्च अदालतले निर्णय गरेपछि पाएको न हो, नत्र त 20 करोड ल्या कति ल्या भन्दै थियो, अझै माग्दै थियो अरे। त्यो ग्रुपलाई मेरो यो भिन्नै हाम्रो ग्रुप भन्यो अरे फेरि एउटाले भन्यो भन्थे। यी सबै कुराहरू हेर्दा के देखिन्छ भने ती सबै कुराबाट थाहा पाएर मार्सी चामल काण्डदेखि लिएर मार्सी चामल भात खुवाएको थियो नि दुईवटा प्रधानमन्त्रीलाई, त्यो भएपछि उनी दिक्क वाक्क भएर अब चाहिँ सत्य बोल्नुपर्छ है भन्नेतिर गएका छन्। त्यसैले हामीले दुर्गा प्रसाईलाई होस्टेमा हैँसे गर्नुपर्छ भन्ने कुरा हो।
त्यसै हामी अन्तिममा छौँ डाक्टर साहब, यो अहिले सरकारको करिब 1.5 महिनाको काम कारबाही हेर्दाखेरि कस्तो अपेक्षा गर्न सकिन्छ?
कति नम्बर दिनुपर्छ त्यो फुल नम्बर पाउँछ। कुन चाहिँ नराम्रो गरेर भन्नु त एउटा पनि, एउटा तपाईँ भन्दा एउटा नराम्रो भनेर
सुकुम्बासीलाई रुवाएको मलाई मन परेन भनिराख्नु भएको छ त, त्यसरी रुवाउने हो त फेरि?
सुन्नुहोस् है। तपाईँले जुन खोला तपाईँलाई कहाँको खोलाको किनारकोलाई लगेको राम्रो छ, किनभने वर्षा त आउन आँट्यो नि त, त्यो बाढी आएको देखेको छ, त्यो बाढीको हरिबिजोग नहोस् भनेर त्यहाँबाट लगेर होटलमा राखिदिएको छ। त्यहाँ कहाँ कहाँ राखिदिएको छ मैले यो सुन्दैछु, मलाई भन्दैछ मान्छेहरूले होइन, खाना दिएको छ त भने, बस्न पनि दिएको छ भने, उनीहरूले उपचार गर्ने मान्छे पनि पठाएको छन् हो नि। विद्यार्थीहरू सोध्नुहोस् पढ्न काहीँ काहीँ पढ्न अलिकति टाढा भएको छ नि त, सबै गर्छ। सकभर नेपाल सरकारले आफूसँग भएको पुँजी, आफूसँग भएको म्यान पावर अनुसार उच्च कोटिको सम्मान गरेर राखेको छ अहिले। तर त्यो राख्नलाई खबरदारी हर्क साम्पाङले गरेकोले राख्न बाध्य भएको पनि हो, त्यो पनि छ फेरि है। किन उनीहरू बाहिरको हर्क साम्पाङ मात्रै होइन, अरू पनि धेरै मान्छेले मिडियाले पनि कभरेज गरिदिँदाखेरि ल है हामी बदनाम नहौँ भनेर सचेत भएर सबैलाई सहयोगहरू गरेर उनीहरूलाई चाहिँ फकाएरै राखिरहेको छ। र यो बजेटमा ल्याएर घर घडारी दिन सक्छ। चरा भए पो गुडमा बस्नु, मान्छे भएर जन्मेपछि त घर बनाएर जग्गामै बस्नु पऱ्यो नि। गरिबी निवारण गर्नलाई पेट काटेर राखिदियो त, गरिबी निवारण पेटै काटेर राखिदियो भने सरकारले गरिबी निवारण खानै पर्दैन। अनि पेट भइसकेपछि पेटमा त अब दिनु पऱ्यो नि त, खाना बस्न दिएछ। त्यसो भएपछि के भने नदिएर सडकमै छोडिदिएको भए सरकारलाई कन्टिन्यू गाली गर्न हुन्थ्यो। तर सरकारले पनि के छ भने प्रोसेस मात्रै फरक छ। हर्क साम्पाङले पनि पहिले बनाएर अनि हटाउनुपर्छ भनेको, उनीहरू पहिले हटाएर अनिखेर, किनभने त्यहाँनिर अरू पनि हुकुमवासीहरू भएकोले त्यसलाई चाहिँ हटाउनै पर्ने थियो। त्यही भएर चाहिँ पहिले हटाएर मकै पिस्ता घुन पिसिएको भने जस्तो हो क्या त्यो चाहिँ। तर के गरे यिनीहरूले गरे प्रत्येक घुनलाई दुइटालाई चाहिँ निकाल्न सकेनन्, दुईजना आत्महत्या गरे, दुईटा घुन चाहिँ निकाल त्यहाँ मकैमा पिसिए दुइटा चाहिँ, तर अरू सबै मकैबाट घुन निकालेर पेसेका छन् क्या, बाहिर राखेर गरेका छन् नि त। त्यसले गर्दाखेरि यो जुक्ति अलिकति प्राविधिक रूपमा ठिक भएन होला, अलिकति दुःख पाइयो होला, तर पछि त उनीहरूलाई एउटा रोजगार, एउटा सिपसहितको रोजगार, एउटा घर घडेर भएपछि क्या गजब भयो नि त। अनि त्यसलाई तपाईँ धन्यवाद दिनु परेन। बिस्तारै हर्क साम्पाङजीले पनि त्यसलाई फेरि के गर्नु छ भने उहाँले त के गर्नु पऱ्यो भनेदेखि नि खबरदारी गरिरहनु पऱ्यो, बात नदिएला पछि फेरि ए हर्क साम्पाङले बोल्न छोड्यो अब नदिए पनि हुन्छ भनेर फेरि पात्यो भने त मात्यो भने त बर्बाद छ नि त। अनि त्यसो भए हर्क साम्पाङले बोलिरहनुहुन्छ, किनभनेदेखि त्यो नदिएसम्म बोलिरहनुपर्छ है। हर्क साम्पाङजी मेरो अनुरोध छ, जबसम्म उहाँलाई घर घडाएर दिएर राख्दैन राम्रोसँग, एउटा जब दिँदैन, एउटा सिप सिकाउनु, तबसम्म तपाईँले बोलिराख्नुहोस्, होइन फेरि के हो के हो सरकारको त भरोसै हुँदैन। यति त भन्नु पाइयो नि त।
हवस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद डाक्टर साहब।
हस्, धन्यवाद।